Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। सो यस गाइस, तपाईहरुले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होला आजको भ्लग चाहिँ के को विषयमा हो भनेर। त्यसको साथ साथमा बाबाको फोन पनि आयो। एकछिन साइलेन्स कसको हो? प्रनु बाबा फोन आयो तपाईको, प्रनु। अन्त चाहिँ सो त्यही हो गाइस, तपाईहरुले थाहा पाइसक्नुभयो अस्तिदेखिको कतिजनाले कमेन्ट्स गरिराख्नु भएको थियो नि त, नानीको के पो अरे डाइट चार्टको चाहिँ भ्लग बनाउनुहोस् न भन्दै हैन। सो त्यही भएर चाहिँ आज चाहिँ म अलिकति भए पनि फ्री भएँ हैन। अन्त यस्तो भ्लग पनि त्यस्तो केही छैन। आजको वेदर पनि यस्तो घिनलाग्दो भइरहेछ पानी आएर हैन। अन्त घरभित्रकै आज चाहिँ भ्लग बनाउनु पर्यो भनेर सोचेर चाहिँ त्यसको फाइदा उठाएको, पानी आएको फाइदा उठाइरहेको छु मैले चाहिँ हो। अन्त म चाहिँ भर्खर भर्खर उठेर, उठ्नु त अघि उठेको कि नानीसँग खेलिबस्छु नि त, उठेर पनि घरिमा चाहिँ 9 बजिसकेको छ। उसको चाहिँ म बिहानको ब्रेकफास्ट बनाइदिँदैछु अहिले चाहिँ म हो। 9 बजी, यति बेला त अरू बेला 9 बजीतिर नै खान्थ्यो, आज चाहिँ अलिकति ढिलो भयो किनभने बहिनी पनि बुद्ध जयन्ती घुम्नु गएको छ, हिजो नै गएको साथीहरूकोमा गएर बसेर आज बुद्ध जयन्तीमा घुम्ने भन्दै थियो। तर यो भ्लग चाहिँ भोलि नै अपलोड हुन्छ हो, एक दिन ग्याप त हुन्छ हुन्छ, किनभने अब एडिटिङ गर्नु के गर्नु टाइम लाग्छै लाग्छ हो। सो त्यही भएर चाहिँ मैले चाहिँ बिहान चाहिँ नानीलाई के बनाइदिन्छु भने चाहिँ म चाहिँ नानीलाई बिहान ओट्स बनाइदिन्छु, जहिले पनि ओट्सै बनाइदिन्छु, किनभने चाहिँ उसको बिहानको चाहिँ ओट्स नै हो, अरू कुन चाहिँ केही पनि मन पराउँदैन उसले चाहिँ। आजकल नै उसले उयो खानु छोडेको छ, के भन्नु त, त्यो दलिया खानु छोडेको छ, चामलको कस्तो दुःख गरेर पानीमा भिजाएर अन्त घाममा सुकाएर भुटेर काजु बदम हो अन्त मकैहरू हालेर बनाइदिन्थेँ, मिक्सी गरिदिन्थेँ। त्यो तपाईँहरूले पहिलाको भ्लगतिर हेर्दा हुन्छ होइन। तर अहिले चाहिँ त्यो पनि खानु छोडेको छ, चाम्बाको पिठो पनि खानु छोडेको छ हो। अन्त त्यस्तो उसले के भन्नु त, त्यो त्यस्तो टाइपको हुन्छ नि, पिठो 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 टाइपको खाना नै खानु छोडेको छ हो। सेरेलेक्स चाहिँ अलिअलि खान्छ हो। अनि त्योहरू पनि म अहिले तपाईँहरूलाई दिउँसोतिर पनि बताउने छु के के दिन्छु भनेर। अन्त चाहिँ अहिले चाहिँ अलिकति चेन्ज गर्दैछु उसको खानेकुरामा। पहिला त अब रेगुलर पहिला नै त्यही खुवाउँथेँ, बिहानखेरि यो ओट्स त कन्टिन्यू नै खुवाउँथेँ, दिउँसो खिचडी, अन्त 2-3 बजीतिर त्यस्तै के के खिचिङ मिचिङ खुवाउँथेँ, बेलुका चाहिँ त्यो लिटो खुवाउँथेँ। तर अहिले चाहिँ अलिक चेन्ज भएको छ उसको खानेकुरा पनि हो। अन्त बिहानको चाहिँ म तपाईँहरूलाई देखाउने छु कसरी बनाउँछु भनेर हो। ल्या मैले यसमा काजु र किसमिस हाल्नै बिर्सेछु, काजु र बदाम हाल्नै बिर्सेछु। सो गाइस, यो बिहानको खाना चाहिँ मैले उसको यस्तो बनाइदिइरहेको छु। अहिले चाहिँ उसले पिसेर खाँदैन, उसको दाँतहरू पलाएकोले गर्दा कडा खाना पनि खान थालेको छ नि त। सो त्यही भएर चाहिँ उसलाई डाइरेक्ट पानीमा मात्रै, अहिलेसम्म दुध दिएको छुइनँ मैले चाहिँ गाईको हो, पानीमा अन्त ओट्स हाल्यो, अन्त ओट्स हालेर नुन हालिदिन्छु हो। चिनी खानु मान्दैन, चिनी भन्दा पनि गुड खानु मान्दैन उसले चाहिँ होइन। खजुर गुड खुवाउँछु, तपाईँहरूले पनि कतिजना नानीहरू छ भने तपाईँहरूले पनि खजुर गुड खुवाउनुहोस्, एकदमै राम्रो हो। अन्त नभए चाहिँ ढेँडा मिसिरी राम्रो हो भन्दैछ, ढेँडा मिसिरी भन्दा पनि राम्रो खजुर गुड यत्रो यत्रो हुन्छ नि, त्यो डल्लो डल्लो परेको हौ, त्यस्तो खुवाउनुहोस् नानीहरूलाई हो। अन्त चिनी नुनहरू दिनु हुँदैन भन्दो रहेछ, तर अब त्यस्तो उयो पनि कसरी खुवाओस् खल्लो खाना पनि होइन, अलिअलि त मुखमा टेस्ट पनि आउनु पऱ्यो नि त। एक सालदेखि फेरि खानु, एक साल पुगेपछि खुवाउनु भन्छ, त्यति बेला खाइदिएन भने के भएर होइन। सो मैले चाहिँ कम्ती कम्ती नै खुवाउँदै थिएँ। खजुर गुड एकदम राम्रो, त्यो खुवाउनुहोस्। तर मेरो नानीले चाहिँ खजुर गुड नखाएकोले गर्दाखेरि चाहिँ कम्ती नुन मात्रै हालेर चाहिँ मैले ओट्स बनाइदिँदैछु हो। सो आज बिहानको खाना चाहिँ उसको यो हुनेछ। यसमा चाहिँ म आलमन्ड र काजु पनि हालिदिन्छु। डल्लो डल्लो ल्याएको छु कि यहाँ मिक्सीमा फेरि पिरोहरू पिसेकोले गर्दाखेरि चाहिँ यस्तो टुङटुङेमा कुटेर चाहिँ हालिदिँदै थिएँ। आज त बिर्सेछु हालिदिनु हो, हतारले गर्दा यस्तो हुन्छ गाइस हो। अब म त्यो पनि हालिदिनेछु। उसको बिहानको खाना चाहिँ यस्तो छ गाइस हो। त्यहाँदेखि दिउँसोतिर के कस्तो बनाउँछु त्यो पनि देखाउने नै छु होइन। त्यसकै लागि नै आज मैले भ्लग बनाएको छु तपाईँहरूको लागि। मैले के के एड गर्छु, पहिलातिर के के गर्थेँ त्योहरू पनि भन्ने छु, बताउने छु। तपाईँहरूले मजाले लास्टसम्म नै हेरिदिनु होला ल।
A few inches later.
So guys, हाम्रो डल्लो चाहिँ यहाँ राम्री भइसकेको छ, तर सिगानले चाहिँ उसलाई कहिले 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 छोडेनौ, जति नै दबाई खुवाए पनि सेकताप गर्दै पनि सिजरको नानी यस्तै हुन्छ अरे हो। अहिले चाहिँ ऊ खेली खेली गर्दैछ। अहिले भर्खर उसलाई चाहिँ पुसपासहरू गरिदिएको नि त मैले, खाजासाजा खाएर।
त्यो पकाएको डल्लै ओट्स मुखभित्र हालेर होइन नानु है। ओट्स त पुरा मनपर्छ नि उसलाई होइन नानु, ओट्स त पुरा मनपर्छ नि होइन नानु। यता हेरिदेऊ न, hi hi guys, hi hi गरिदेऊ, हाई नानी। अब बाबा बाबा बदमास, यता हेर, यता हेर न, यसकै धुनमा छ नानु। औ औ नो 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 हुँदैन, no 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 अपुई no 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 no. कतिको बदमास पलाएको छ गाइस, के भन्नु र, कतिको पलाएको छ बदमास त नि उसको। भुइँ घटाउँछ भनेको चाहिँ हो रहेछ साँच्ची नै। लु कतिको बदमास हो नि, अलिकति भुइँमा बस्यो भने पनि कहाँ पुगिहाल्ने, बिरालोको पेला तान्नुहरूतिर जान्छ। टाढमा राखिदियो भने यहाँ खिर्कीमा गएर यसरी हिर्काउँछ, खिर्कीबाट भबाउहरूलाई यसरी बोलाउँछ हो। घरि उहाँको भित्तामा बाबा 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 आइज, बाबा आइज, आमा आइज आइज आइज। कतिको बदमास हो के भन्नु र, अब बढ्दै जान्छ, झन् साह्रो पर्दै जान्छ भनेको चाहिँ हो रहेछ हो। अहिले नै म तिरिखिरी हुन्छु, घरमा यतिजना मान्छे छ र पनि नि, हातेपाते यता र उता हुन्छ र पनि तिरिखिरी हुन्छु। नो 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 आम्मा बाबा, उसको घाउ चाहिँ यस्तो भइरहेछ। नानु घाउ देखाइदिनुहोस् त यता, अलिकति मात्रै छ यहाँ खोर्सेको दाग। नानी यता हेर न, यता हेरिदियो क्यामेरामा, क्यामेरामा हेरिदिनुहोस् न औ। र अलिकति यस्तोमा चाहिँ बसिरहेछ हौ दाग कि, निलोहरू त बसेन हो, जाति भयो तर अहिले त होइन न है है। चाहिँ बदमा ल बुक्सहरू छ भने नि त्यो बुक्सहरू यसो गरेर नक्साहरू हेर्नु नि हो, नक्सा कराखेर पोल सुनाएर नक्सा हेर्नु त छैन कि, यसो गरेर टिपेर चाहिँ यसरी फ्याँकिदिन्छ, पछाडि दिन्छ। अन्त टाढमा नै त्यो बुक्स टाढमा नै छ भने त्यहाँबाट पनि टिपेर यसरी पछाडि दिन्छ हो। बुइ केटाकेटी चाहिँ हो रहेछ, अरूको नानीहरू देख्दा ए बिचरा यस्तो रहेछ है भन्ने हुन्थ्यो, अहिले आफ्नोमा त आम्मामा तिन तिन लोक देखाउँदो रहेछ, बदमास रहेछ भन्ने हुन्थ्यो अरूको नानी, हाम्रो कसले भन्ने यहाँ। अब छुच्च होइन नानु, हेर्नु नि अब लाग्यो बाटो। ओइ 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 no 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 no, यता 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 यता, नो नो नो, टाढमा यता यता। ऊ बाबा गयो खिर्कीमा हो, यताबाट तान्यो उतानिर, उताबाट तान्यो यतानिर, बदमास छाडा नाना हाँसिदेऊ आची सी त नि उ हेर न लड्छ है, बुम हुन्छ है, सी पुछिदिन्छु। एकछिन एकछिन यता लु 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 बाबा बोलाउ नानु, बाबा। ऊ भालु पो हेरिरहेछ, भालु आइज आइज आइज, भालु आइज, आइज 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 आइज, भालु आइज, भालु आइज। कस्तो देख्यौ, भालु आइज, भालु आइज, भालु आइज। जाऊ बाजेसँग। हात चिसो रहेछ, नलानुहोस्, चिसो रहेछ हात त। ऊ जान्नु आम फाल्नु थाल्यो, खोज्यो, लानु लानुहोस्, हात चिसो रहेछ नि त। त्यस्तै भन्दैछ।
भातुन थप्नुपर्छ,
माम थपिदिन्छ अरे नि त बडा बाजेहरूले।
भातुन
अन्त लानु ल भन, अन्त लानु ल भनिदेऊ, अन्त लानु ल।
बुझु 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 भीमबहादुर।
3 hours later.
So guys, अहिले चाहिँ सनाक्सिनी पारिसकेर नानीको लुगाहरू धोइसकेर हो, नानीलाई सुताएर चाहिँ अब चाहिँ नानीको खाना पसाल्नु आँटेको छु म चाहिँ। आमा चाहिँ यहाँ भाँडा मोल्नु हुँदैछ। आमा यता हेरिदिनु, भाँडा मोल्नु हुँदैछ यहाँ आमा चाहिँ अघि दिउँसो खाएको होइन, मैले चाहिँ यहाँ आमालाई सनाकसिनिक पार्नु सघाएँ, नानी छैन नि त बहिनी। ग्यास टेबलहरू पुछेर भुइँ बढालेर नानीको खिचडीहरू बनाउनु लागि म रेडी पार्दैछु। आमा चाहिँ भाँडा मोल्नु हुँदैछ हो। अन्त खिचडीमा चाहिँ म के के हालिदिन्छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। अलिक बिस्तारै पनि बोल्नुपर्ने हुन्छ किनभने नानी सुतिरहेको छ नि त। खिचडीमा चाहिँ म यो सबै हालिदिँदैछु यहाँनिर चाहिँ, किनभने उता त यो सागहरू हुँदैन हो। अन्त यो भेन्डी पनि हाल्थिनँ, आमाले हाल्नु भन्नुहुन्थ्यो पहिल्यैदेखिको। खुट्टाहरू आमा के कडा हुन्छ अरे, हड्डी हड्डी
क्याल्सियम हुन्छ क्याल्सियम हुन्छ।
क्याल्सियमहरू नि त यो उयो भेन्डी चाहिँ राम्रो अरे नानीलाई खानु लागि। अन्त गाजर र बिट त हमेसा हालिदिन्थेँ, आलु पनि हालिदिन्थेँ हो। गाजर बिट आलु पनि राम्रो है नानीहरूको लागि चाहिँ हो। आलु यत्रोभरि आलु भेन्डी। अन्त यो साग चाहिँ तिनवटा थरीको छ होइन, एक एकवटा टिपेको। यो रातो पालङ्गी, यो हरियो पालङ्गी, त्यहाँदेखि यो चाहिँ कुन चाहिँ साग हो, तिनवटा थरीको, तिनटैबाट उसलाई फाल्टो फाल्टो भिटामिन क्याल्सियम के के पाउनु छ सबै पाओस् भनेर चाहिँ मैले यहाँबाट तिनवटा फाल्टो फाल्टो के कुरा टिपेको हो। सधैँ यसरी नै हालिदिन्छु। यहाँनिर चाहिँ मैले मुसुरी दाल, मुङ दाल छैन रहेछ, यो अर्को चाना दाल सानो सानो खाले रहेछ त्यो दाल हो। त्यहाँदेखिको चाहिँ यो के भन्छ आतप चामल, नुनिया चामल भिजाइरहेको छु। सधैँ यस्तो नै नुनिया चामलकै बनाइदिन्छु हो। अन्त अरू बेला चाहिँ मुङ दाल हालिदिन्थेँ यसमा चाहिँ, तर मुङ दाल चाहिँ यहाँनिर नभएर अन्त अर्को दाल पनि चाहिँ सेम त्यस्तै त हो। त्यही भएर चाहिँ त्यो हालेर चाहिँ अब म कम्ती तेल हालेर भुट्छु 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 भुट्छु, त्यहाँदेखिको चाहिँ पकाउनु पर्ने हुन्छ। लास्टमा खाने बेलामा चाहिँ एक चम्ची घिउ हालेर चाहिँ बनाइदिन्छु दिउँसोको खाना चाहिँ उसको हो। खानु चाहिँ पहिला चाहिँ मजाले खान्थ्यो तर यो खिचडी कि आजकल चाहिँ साह्रै त्यस्तो साह्रो इन्ट्रेस्ट दिँदैन खानु लागि, र पनि खान त खाइदिन्छ त्यतिको त कि। त्यसमा चाहिँ म आज चाहिँ कोही बेला अन्डा पनि दिन्छु। आज चाहिँ मैले यहाँनिर पनिर पनि राखिरहेको छु हो। बिहान हाम्रो पनिर खायो नि त, मटर पनिर। अन्त चाहिँ आज चाहिँ म अन्डा दिँदिनँ, पनिर पनि त्यसमा हल्का यस्तो के पो अरे मोलिदिएर चाहिँ यो ढुटो बनाएर अन्त त्यसमा हालेर चाहिँ दिनेवाला छु। आजको उसको खाना चाहिँ त्यस्तो छ गाइस दिउँसोको हो। खानु चाहिँ उसले कति बजी 11:30 भयो, 12:30तिर खान्छ, 12:30 12 12:30 बिहानको टाइम हेरी हेरी ढिलो उठ्यो भने 9 बजीतिर, 9 9:30मा खाजा खायो भने त्यस्तै 12:30 1 बजीतिर खाना दिन्छु दिउँसोको। 9 बजीतिर 8:30 9 बजीतिर खायो भने उसको टाइम उठ्नुको टाइमबाट हुन्छ उसको दिउँसोको खाना पनि बिहानको पनि हो। त्यही भएर बिहान उठ्नु साथ चाहिँ तर उसले ओछ्यानमै दुध खान्छ नि त, त्यही भएर चाहिँ खाजा चाहिँ अलिक ढिलो दिन्छु म चाहिँ हो। नभए चाहिँ सिधै नै खाना दिएको भए चाहिँ छिटै दिनुपर्ने हुन्थ्यो, भोक लाग्छ भनेर हो। तर बिहान दुध खान्छ नि त उठ्नु साथ, सो त्यही भएर चाहिँ म बिहानको ब्रेकफास्ट पनि उसलाई ढिलो दिन्छु, दिउँसो पनि यस्तै हुन्छ हो। अब चाहिँ म यो पकाउन आँटेको छु ल गाइस। पहिला चाहिँ काट्नुपर्ने हुन्छ, डल्लो डल्लो त पकाउनु भएन हो, काट्नु पर्छु, काट्छु, त्यहाँदेखिको चाहिँ पकाइदिन्छु। गाइस मैले चाहिँ यो कोरेसो पनि गरेँ, यो सानो सानो काटेँ, यो पनि काटेँ। अब यसमा तेल बसाएर चाहिँ पकाउनु पर्ने हुन्छ गाइस हो। यस्तो छ। तपाईँहरूलाई यो पनि देखाएको फेरि कसरी काटेँ भनेर क्या, किनभने कतिजनाको नानी सानो सानो हुन्छ नि त, अन्त कडा अलिक सानो सानो काट्यो, अब टुक्रा टुक्रा भनौँ न, डल्लो डल्लो काट्यो भने त अब मजाले पाक्नु साह्रो पर्छ होइन। त्यसलाई मिच्दा त हुन्छ र पनि यसरी ग्रेट गऱ्यो भने चाहिँ सजिलो पर्छ, लतक लुतुक नै हुन्छ नि त। सो त्यही भएर पनि ल। के गरेको त्यस्तो भर्खर उठेर हेर निन्द्रा पुगेको, ऐना चाटेर ऊ ऊ ऊ फोरी ड्रामा क्विन, ड्रामा क्विन हो, ड्रामा क्विन हो। कहाँ गएको गएको खिड्की बन्द गरिदिएको नि त। नानी नानी आमा आमा खानुपर्छ ल नानी। यो चाहिँ ड्रामा क्विनहरू नि त अन्त मेरो त। बदमास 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 हो, उहाँ बदमास हो।
गाडी चलाउँछ, गाडी चलाउँछ, गाडी चलाउँछ। गर्नु फेरि फेरि गर्नु गर उतुतुए के के भन्छ भन्छ हौ यो मान्छेले त। सो गाइस, हाम्रो डल्लोको खाना चाहिँ रेडी भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ खिचडी हो। यहाँनिर चाहिँ मैले पनिर पनि हालिदिएको छ। अब चाहिँ म यो उसलाई दिन आँटेको छु। हाम्रो डल्लो चाहिँ यहाँ खानु लागि रेडी। राइम्स हेर्दैछ यहाँनिर चाहिँ हो। 3D rhymes हेऱ्यो नि त, कति हेर्छ नि त त्यो के पो अरे नेपाली राइम्स, अन्त अर्को एउटा के पो अरे रियल सोना बसकोहरू भन्ने त्यस्तो कति हेरेछ नि त। आज चाहिँ यो 3D वाला देखाइदिएको कि छक्कै परेर हेरेर चाहिँ नानी हेरेर। सो गाइस, अब चाहिँ म उसलाई खुवाउन आँटेको छु। राइम्स पनि चाहिएन अरे, माम चाहियो अरे। अब चाहिँ उसलाई हो, अब चाहिँ म दिनेवाला छु गाइस। अब चाहिँ दिउँसोको लन्च चाहिँ उसको 12:30 भएको छ हो। अब चाहिँ दिन आँटेको छु। सो गाइस, अहिले चाहिँ हामी आमा छोरी गाउँ डुल्नु लागेको। पानी चाहिँ आएको छैन कि गाइस, तर किनभने त उसले छाता देखेर चाहिँ पुरा मक्ख परेर चाहिँ हेरिरहेको छ के देखेको जस्तै कि, त्यही भएर चाहिँ मैले पक्रिनुहरू खोज्दैछ नि त। औ नगर न नानु, त्यही भएर चाहिँ मैले ओढेको हो। पानी त आएको छैन नानु, नगर न, यसो गर न, सिधा हो न। अन्त किनभने चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ हाम्रो काइँला बडाको घरमा गएको हो। म र डल्लु चाहिँ अस्ति एकपल्ट गएको देखि गएकै थिइनँ हो। अन्त त्यहाँनिर चाहिँ अहिले सबै दिदीबहिनीहरू भेला भइराख्नु भएको छ नि त। चारजना छोरीहरू हो नि त बडाको चाहिँ होइन, जेठी माइली साइली कान्छी, चारजना छोराछोरी छोरीहरू मात्रै छ नि त। सबैजना बाहिर बाहिर थियो। अन्त अहिले चाहिँ अब एकजना मात्रै बिहा भएको छैन नि त, कान्छी मात्रै। अन्त तिनजना बिहा भएको थियो, एकजना झन् पुणेमा बिहा भएको छ नि त दिदी। अन्त प्रिभियस भ्लगमा पनि देखिहाल्नु भएको होला तपाईँहरूले। अन्त चाहिँ दिदी आउनु भएको सबैजना भेला भएको छ नि त चारजना। अन्त सो त्यही भएर चाहिँ म पनि त्यहाँनिर जोइन हुनु पऱ्यो भनेर चाहिँ गएको हो। अस्ति त गएँ। अन्त चाहिँ फेरि आज साइली दिदी चाहिँ उता खरसाङ बिहा हुनुभएको छ नि त, ऊ चाहिँ आज जान्छ अरे, नानीको भोलिदेखि स्कुल रहेछ नि त, आजसम्म छुट्टी रहेछ। सो त्यही भएर चाहिँ आज जान्छ अरे, त्यही भएर चाहिँ भेट्नु पाउँदिनँ होला भोलितिर भनेर चाहिँ गएको। तिनीहरू चाहिँ हिजो आएछ माथिनिर कि, तर म मेरो फेरि एउटा काम थियो नि त, सो त्यही भएर चाहिँ भेट्नु पाइनँ। अब मै गएको आज चाहिँ भेट्नु हो। अन्त त्यही हो गाइस, ऊ छक्कै परिरहेको छ छातामा कि अप्ठ्यारो भएर मार्यो। म चाहिँ यहाँ आइकन भ्लग कन्टिन्यू गरेको होइन, उसलाई खानासाना खुवाएर लगेको। त्यही हो, खुसी लागिरहेछ दिदीबहिनीहरू भेट्नु पाउँदा। पहिलातिर त कस्तो मजा आउँथ्यो, एउटा सानोबाट केही पूजाहरू भयो भने केही भयो भने सबैजना गटटट हुन्थ्यो होइन। ठुलो दिदी त तर पहिल्यैदेखि पुणेमा नै काम गरेर होला, साह्रै ठुलो दिदीसँग त त्यस्तो उयो छैन अब, के भन्नु त अब क्लोज छुइनँ भनौँ न। अब पहिला हामी सानो सानो हुँदा नै उता जानुभयो र, तर अरू तिनजना चाहिँ अब के केहरू हुँदा पनि अब सँगसँगै भएर होला कि। अन्त त्यो यादहरू म सम्झिँदै जाँदैछु अहिले चाहिँ। ए तिमीहरूलाई भेट्न आएको जान्छ भनेर चाहिँ, ए बिचरा हिजो भेट्नु पाइनँ भनेर आज आएको त पानी झरीमा हेर गएको पनि बस्नु नि अन्त,
भोलि स्कुल लाग्छ साली,
अलिक ढिलो जानुभएको हुन्थ्यो नि अन्त।
अलिक ढिलै गएको त अन्त।
अप्पो लु भेना त अन्त देखेको पनि थिइनँ। तपाईँ आउनुभयो हिजो हाम्रोमा? आउनु भएन। म त यसो तपाईँसँग बोल्दिनँ, म घरमा मात्रै बस्छु। जानुभएको? लु प्रिसाना मिठाई खाऊ, यो एउटा निकाल त, मिठाई पनि ल्याइदियो। यो चाहिँ यिनीहरूको फेभरेट हेऱ्यो नि त यो, अन्त त्यही भएर यो ल्याइदिएको। ए एउटा बिचरा अँ अस्ति बिहाको दिन लडेको गएको पनि पो, किन छिटो गएको त अन्त?
के भयो नानीको यसमा चाहिँ नाकमा चाहिँ?
उयो सेन्टर फ्रेस पनि निकाल्दैन, फ्रुट पनि छ। बाई प्रिसा, गएको? ए अब कहिले आउनु हुने? बाई।
ल लाग्यो साली।
हुन्छ ल बाई, ल हुन्छ, तपाईँहरू पनि जानुहोस् ल, बाई। ल भेनालाई ढोकेको छुइनँ, लु भेना ढोक, सबै भेनालाई ढोकेँ हो, यता भेनालाई मात्रै हुन्छ। अँ ल त अब बोल्दिनँ नि म। ल जा ल सृजना, अब दसैँमा होला। अँ दसैँमा, ए समरमा। ल त्यसो भए बिचरा गयो यो चाहिँ। अब अरूहरूलाई हेरौँ। अँ तिमी चाहिँ के भयो?
नमस्ते भनेनौ त तिमीले। अहिले गरेर हुन्छ नमस्ते, अहिले भेट्छौ, अहिले गरेर हुन्छ नमस्ते। अब त्यहाँ गएर गर्नुपर्छ ल, ज्ञानी भएर। ल ल नानु, तिम्रो साइड छोपेछ नि त, अन्त यिनीहरूलाई भेट्नु पाउँछु होला भनेर पानी झरीमा छाता ओढी ओढी आयो कि निक्लिँदै पो रहेछ। र त बिचरा गयो, नमस्ते गरेनौ त भनेको त बाटोमा पो नमस्ते गर्दै रहेछ उसले त फेरि, होइन नु? बिचरा सोना दिदी फुर्सद छैन हौ है।
खाजा मलाई नै जुयो पकाऊ।
लु ढोक लु ढोक, हिजो त टाढोबाट मात्रै देखेँ।
कहाँ चाहिँ यसको नाक अस्ति भत्क्यो भनेको यही हो।
सर्ना दिदीको फुर्सद छैन हौ बिचरा। लु लागेको छैन साह्रै त। नमस्ते गरेको खुवाइ तिमीले, नमस्ते खुवाइ, नमस्ते गरिदेऊ छिटो सबैजनालाई।
नमस्ते।
नमस्ते खोइ नमस्ते, अघि त अहिले भर्खर त नमस्ते गर्दै थियौ त। छक्कै पर्दैछ नानी यहाँ ऊ मात्रै छक्कै परिरहेछ यिनीहरू बोलेको सुनेर। र त रमिता लागिरहेछ, ऊ पो सँगसँगै बात मारेको जस्तै। वाइ घरमा पाहुना आउँदा लुक्दैछस् न? अँ यो त कति मोटी भयो यो त, तर मोटी हुँदै सुहाउँदो रहेछ है, राम्रै देखिरहेको छ। हाम्रो नानी कहिले मोटिने दे अरे ऊ होइन, हाम्रो बहिनी हाम्रो नानी खाइदियो अन्त।
ठिकै छ यतिको।
आऊ न इधर इधर आऊ, छक्कै परेछ। ल
A few inches later.
गएको ल, बाई बाई। यहाँ चाहिँ जेठी दिदी हुनुहुन्छ हाम्रो, अहिले पो म इन्ट्रोडक्सन गराउँदैछु यहाँ। माइली बिचरा कुकिङ मास्टर। किन लुकाएर पो हाल्दैछ त तपाईँले त, लुकाएर पो हाल्दैछ त, के हालेको त्यस्तो खतरा। लु गएको ल सानोजी, बाई बाई खाले बाई, आउँछु अब एक दुई दिनमा। उसले हत्तु बनायो नि त। जाऊ जाऊ नीचे जाऊ, नीचे नीचे नीचे, गिर जाओगे गिर जाओगे ऊपर से। बाई गरिदियो बाई। अँ चाहिँ के न। सो गाइस म चाहिँ निस्केँ यहाँबाट, बेसी पनि बसिनँ, एकछिन मात्रै बसेँ। उसले हत्तु भन्दा पनि हत्तु बनायो नि त, अन्त भुइँमा राख्दा पनि कहाँ कुदेको कुदेको हो, काखमा राख्दा पनि मान्दैन, फोन अन गर्दा पनि मान्दैन। मान्नु चाहिँ मान्छ तर उसलाई बेसी देखेर खेल्नु मन लागेको नि हो। चिसो लागिरहेको छ फेरि सिमेन्टको भुइँमा भनेर चाहिँ बल्ल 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 ए बल्ल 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 पऱ्यो। अन्त चाहिँ निस्कियो, अब के गर्नु हो, बस्नु त मन थियो हो। सो त्यही हो गाइस, अब चाहिँ हामी लागेको घरतर्फ। अब उसको सुत्ने टाइम पनि भयो नि त, त्यही भएर पनि लगेको। घडीमा 5 बज्न आँटेको छ। उसको टाइम टेबल चाहिँ चेन्ज हुन्छ दिन डेली नै, घरि कति बज्छ घरि कति बज्छ। अब चाहिँ उसको खाजा खाने बेला भइरहेको छ। यी डल्लुको भर्खर उठेर हो। अन्त खाजामा चाहिँ आज म सेरेलेक्स दिन आँटेको छु। अन्त बिस्किट दिउँ जस्तो लागेको थियो, दिँदिनँ। यो सेरेलेक्स चाहिँ मैले यो फर्स्ट प्याकेट हो, मैले फर्स्ट ऊ जन्मेको दिनको अहिलेसम्म खिलाएको थिइनँ होइन, 2-3 पल्ट चाहिँ खुवाएँ मैले हो। नभए चाहिँ यो न्युट्री चोइस बिस्कुट दिन्थेँ, यो एउटा टोकेर दुध खान्थ्यो हो। अन्त नभए चाहिँ फेरि कर्नफ्लेक्स उसको उसले खान्छ नि दुध जुन चाहिँ हौ, त्यो दुधमा दिन्थेँ यो कर्नफ्लेक्स, नभए चाहिँ यो बिस्किट र त्यही दुध खान्थ्यो हो। अन्त यो सेरेलेक्स चाहिँ म उसलाई पानीमा बनाएर दिन्छु, तातो पानीमा होइन। अन्त यो चाहिँ उसले यही हो फर्स्ट खाएको चाहिँ होइन, नभए चाहिँ मैले प्याकेटको कुरा खुवाएको थिइनँ उसलाई। अब त उसले पचाउनु सक्ने पनि भयो, 1 साल पुग्न आँटिसकिसक्यो होइन। अन्त यस्तो पनि दिउँ भनेर पापा खाने, पापा खाने, बिस्किट माग्दैछ। बिस्किट चाहिँ उसको फेभरेट हो, फेभरेट। ओहो के गर्छ, न्युट्री चोइस बिस्किट चाहिँ उसको फेभरेट हो, तर पनि म पा खाने पाप पाप भन्दैछ, पाप पाप बिस्कुट माग्दैछ। सेरेलेक्स दिनेवाला छु अब चाहिँ म उसलाई होइन गाइस। त्यही हो उसको खाजा चाहिँ। अरू बेला त 3:30-4 बजीतिर खान्थ्यो कि, आज त टाइममै चेन्ज भएको छ उसको आजको होइन, बेलुका ढिलो खुवाउँछु, त्यही भएर पनि ठिकै छ। अन्त बिहा तलनिर नि उसले उयो खायो नि त पुरा, के भन्नु त, बिस्किट हो, चाउमिन पनि थिएछ, चाउमिन खाजा बनाउनु भएको रहेछ, त्यो चाउमिनहरू पनि खायो नि त हामीले, चाउमिन पनि खायो अलिकति, अन्त बिस्किट पनि खायो। सो त्यही भएर चाहिँ अलिक ढिलो भयो उसलाई खाजा चाहिँ यही दिन्छु ल गाइस म चाहिँ। त्यही हो। नानु के खाने अरे तिमी? के खाने अरे? के खाने? के खाने? हाँ पाप खाने पापा खाने त्यो कपाल पनि अम्बो आम्बो फुर्के पो हुन्छ त यो मान्छे फेरि फुर्क्यो। अबुई नाकहरू बनाएर केही छैन, अनुहार बनाएर। सो त्यही हो गाइस, ल अब चाहिँ म दिन आँटेको छु उसलाई बनाएर।
Much, much, much later.
So guys, आज चाहिँ म भ्लगको लास्ट लास्टतिर पुगिसकेको छु भने भ्लगको लास्ट लास्टतिर पुगिसकेको छु। के कहानी भनेको जस्तै क्या, त्यही हो आजको भ्लग। अब तपाईँहरूलाई थाहा नै भयो होइन, नानीको त्यो तपाईँहरूले भन्नुभएको थियो के के खान्छ दिनभरि, के के खान्छ त्यो बनाउनुहोस् न भनेर। आजको त भ्लग त्यस्तै नै भयो, बिचबिचतिर अलिकति यताउता गएकोहरू भयो हो। अन्त र पनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् होला। र अब चाहिँ अहिले नै त दिन्न, यो उज्यालै त छ, यतिको उज्यालै छ होइन, तर बेलुकाको खाना चाहिँ पाकिसकेको छ अलमोस्ट नै होइन। आमा चाहिँ तल रोटी पोल्नु हुँदैछ, आज सबैको लागि रोटी पोल्नुहुन्छ अरे नि त। सो त्यही भएर आमा चाहिँ रोटी पोल्नु भयो, मैले चाहिँ छोला बनाएँ यहाँनिर होइन। हेर्नु नि पक्रिने पनि दामी छ, थालको बनाउनु भएको यो चाहिँ हो, युज नै थिएन, केमा पनि युज आएको थिएन, त्यही भएर चाहिँ बाबाले यस्तो बनाइदिनु भएछ। मैले चाहिँ यहाँनिर छोला पनि बनाइसकेको छु। हो अन्त नानीको खाना चाहिँ के बनाएँ भन्दाखेरि चाहिँ बेलुकाखेरि चाहिँ अरू बेला चाहिँ म के बनाइदिन्थेँ भने कडा भात हुन्छ नि हामीले खाने नर्मल, अब अरू बेला खाने त्यो भात र दालहरू बनाइदिन्थेँ बेलुका। 2-3 दिन भएको थियो त्यस्तो बनाएको, नभए चाहिँ दिउँसोतिर दिन्थेँ, बिचतिर केही जस्तै अब 2 बजी 3 बजीहरू अरू बेला अब यो उसले यो अगाडिको हेरिहाल्नु होला क्लिप, हेरिहाल्नु भयो होला क्लिप सेरेलेक्स खाएको, त्यसमा चाहिँ दिन्थेँ उसलाई मैले। त्यहाँदेखिको अहिले चाहिँ मजाले नै खाना खान थालेको छ नि त कडा भात। सो त्यही भएर चाहिँ बेलुका चाहिँ म त्यो दिँदै थिएँ होइन, तर त्यो पनि 1-2 दिन चाहिँ दिँदै थिएँ। तर आमाहरूले भन्नुभयो बेलुका चाहिँ कडा भात नदे, बरु हल्का फुल्का दे, बेलुकातिर चाहिँ खिचडी नभए चाहिँ त्यस्तै दलियाहरू दिनु भन्नु हुँदै थियो। तर मैले चाहिँ अहिलेसम्म 2-3 दिन भएको थियो कडा भात नै दिँदै थिएँ मजाले नै। अरू बेला चाहिँ कम्ती कम्ती खान्थ्यो, 2 बजी 3 बजी कम्ती कम्ती खान्थ्यो। अन्त अहिले चाहिँ मजाले दिँदै थिएँ। अब त्यसलाई चाहिँ अलिक चेन्ज गर्नुपर्ने छ उसको खानेको टाइमिङ पनि होइन। बेलुका चाहिँ अब जस्तै खिचडीहरू दियो नभए अलिक नर्मल खाना दिएर दिउँसो चाहिँ कडा भात दिउँ भनेर चाहिँ सोचिरहेको छु। तर 2-3 दिन भयो मैले कडा भात नै दिँदै थिएँ हो। अन्त चाहिँ कडा भात र दाल दिँदै थिएँ, तर आज चाहिँ म रोटी दिन आँटेको छु उसलाई। रोटी पनि दिन्छु बेलुका पनि होइन, म चाहिँ सधैँ रोटी नै खान्छु होइन, त्यही भएर चाहिँ उता घरमा त म र बाबा रोटी नै खान्छु। अन्त हामीसँगै खानुपर्छ, मम्मीसँग खिचडी खायो भने मम्मीसँग पनि खिचडी खानुपर्छ, उसको खाना पनि खान्छ, हाम्रो रोटी पनि खान्छ। बेलुका चाहिँ त्यस्तै हुन्छ र पनि उसको खाना पनि खान्छ खानु त, तर कडा भात पनि दिँदै थिएँ। अब चाहिँ म त्यसलाई चाहिँ चेन्ज गर्छु, तर आज चाहिँ मैले रोटी नै दिउँ भनेर सम्झिरहेको छु। रोटी र दाल छ होइन, मुसुरीको दाल। नानीहरूलाई मुसुरी दाल चाहिँ अचम्मै राम्रो हो होइन, बेस्ट हो नानीहरूको लागि, बिसाउँदैन हो मुसुरी र मुङ दाल। त्यही भएर चाहिँ म आज चाहिँ उसलाई मुसुरीको दाल र रोटी खुवाउनेवाला छु हो। आमाले चाहिँ रोटी पनि पोलेर आइसक्नु भयो, बडाले घुमाउनु हुँदै नानीलाई नमानेर म चाहिँ यहाँ छोलाहरू बनाएर भाँडाहरू मोलेँ नि त। सो त्यही भएर रोटी छ गाइस, रोटी देख्नु भयो होला। यो रोटी चाहिँ सबैजनाले खाने हो, प्लस डल्लुले पनि खान्छ। त्यही हो गाइस, अब डल्लुलाई मार्गीहरू लागिरहेको छ, उसलाई सेक्नुपर्ने हुन्छ अब होइन, तातो तेल लगाएर मालिस गरिदिनु पर्ने हुन्छ, टाउकोतिर दलिदिनु पर्ने हुन्छ, पाइतालातिर। सो त्यही भएर चाहिँ अब भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। रातिको खाना उसको यही भइगयो। रातभरि चाहिँ उसले दुईपल्टहरू दुध खान्छ, एकपल्ट दुईपल्ट दुध खान्छ, त्यति नै छ उसको अहिलेसम्मको डाइट होइन नु, अहिलेसम्मको डाइट मेरो यति नै छ। सो त्यही हो गाइज, ल तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्छु। आजको लागि हो भने बाई बाई भनिदिनुहोस् त, तिमी बाई भनिदेऊ त। आजको लागि हो भने बाई बाई गाइज, बाई गऱ्यो। अब म सेकताप गर्छु भनिदेऊ। सो त्यही हो गाइज, ल
स्वेटर तैँले त्योबाट पुरा पसिना अर्कै खालको भेषहरू लगाइदियो ध्यान परेको।
लु।